Can be a good example. But we often don't dare to ask the deeper questions. What made Singapore successful? What did they do good? What we can learn from that? And what we should not be learning from them? And what were the prices the Singaporeans paid to achieve this economic progress? So thank you, Mr. Leong, that your lecture today helped us to move beyond this rhetoric and go deeper into learn from Singapore policy, the institutions, and several initiatives. There were many takeaways from today's lecture, and what I liked most was about your idea of innovation, your definition of innovation. So whenever we talk about innovation here, even in Nepal, sometimes we think it as a big project, or sometimes very fancy. But what you mentioned was innovation is all about to try to do things differently. And so do things which are never done before. So that was quite an inspiring, I mean, I think for all of us, I believe. So thank you very much. Thank you once again. I hope you have a good stay here in Nepal. And we'll, as you mentioned about the Sri Lankan experience, so I wouldn't expect that early, but I hope in a few years' time, so our party, Nepali Congress, will invite you again, but in that time we will hope that and we'll work for that, that next time whenever we invite you, we will be inviting you not in capacity of opposition party, rather than, I mean, we will invite you as a government guest. We will work on that. So the idea of roundtable is we speak less and listen more. So I won't go long. So I'll end here, but there's a request from media friends that I speak a few things about, not, of course, not about the current politics, but about today's session itself. So छोटकरीमा एउटा दुईटा कुराहरू राख्छु। आज यो हाम्रो ग्रिन टेबलमा सिङ्गापुरको एकजना दिग्गज विद्वानबाट केही कुराहरू सुन्यौँ। ग्रिन टेबलको हाम्रो अवधारणा नै यही हो, हामी सुन्छौँ, हामी सिक्छौँ र सुन्ने क्रमबाटै हामी ज्ञानको निर्माण पनि गर्छौँ र त्यसबाटै हामीहरू केही कुराहरू गर्ने प्रयास पनि गर्छौँ। हाम्रो ग्रिन टेबलको टिम छ, आज यहाँ जति पनि कुराहरू सुनिएको छ यसको आधारमा उहाँहरूले यसलाई दस्तावेजीकरण गर्नुहुन्छ र हाम्रो सांसदजीहरू, हाम्रो प्रदेशको सरकार, पालिकाको सरकार, हाम्रो अरू साथीहरू जसलाई त्यो रेलेभेन्ट हुन्छ ती कुरालाई हामीले त्यहाँ पुर्याउने कोसिस गर्छौँ। आजको पनि त्यो आज हामीले खास गरिकन सिङ्गापुरको भ्रष्टाचार विरुद्धको अभियानमा सिङ्गापुरले प्राप्त गरेको सफलताको बारेमा सुन्यौँ। हामीले केटाकेटीदेखि सुन्दै आएको सिङ्गापुरको कोर्राको कथाहरू हामी सुन्थ्यौँ। थुक्यो भने पिटाइ खाने, थुक्यो भने चुइङ्गम फाल्यो भने गर्ने। आज पनि हामीले सुन्यौँ कि कति स्ट्रिक्टली त्यहाँभित्र दण्ड जरिवानाको कुरा गरिएको छ, खास गरी भ्रष्टाचारको विषयको सन्दर्भमा। एउटा अत्यन्त निष्पक्ष ढङ्गले काम गरिरहेको एन्टी करप्सन एजेन्सी छ। तर सँगसँगै यो पनि सुन्यौँ कि भ्रष्टाचार जस्तो विषयहरूको नियन्त्रण भनेको चाहिँ दण्ड जरिवानाको कारणले गर्दा मात्रै सम्भव हुन सक्दैन। यसको लागि एउटा इकोसिस्टम नै चाहिन्छ। कसरी त्यहाँ सिभिल सर्भिसमा काम गर्ने कामदारहरूको जीवनलाई अत्यन्त सहज र सुरक्षित बनाइएको छ। करिब करिब 90% भन्दा बढी मानिसहरू त्यहाँ पब्लिक हाउसिङ, काहीँ न काहीँ त्यहाँ घरको बारेमा चिन्ता गर्नु परेन, एजुकेसनको बारेमा चिन्ता गर्नु परेन, स्वास्थ्यको बारेमा चिन्ता गर्नु परेन। यी सबै कुराहरू चिन्ता नगर्नुपर्ने अवस्था आउँदाखेरि नै भ्रष्टाचार नियन्त्रण गर्ने कुरा सम्भव हुने हो। यसलाई पनि सँगसँगै लिएर जानुपर्छ, एउटा इकोसिस्टममा राखेर हेर्नुपर्छ। हामीले यसलाई खालि कडा कानुनको कारवाहीको प्रक्रियाबाट मात्रै यसलाई गर्न सक्दैनौँ। र सिङ्गापुरको यही विषयको सन्दर्भमा फेरि कहिलेकाहीँ हामी शिक्षा, स्वास्थ्य, आवास भनिसकेपछि यी सबै कुराहरूलाई गर्नलाई स्रोतको अत्यन्तै धेरै ठुलो आवश्यकता पर्छ भन्ने कुरा गर्छौँ। आवश्यकता पर्छ, तर आज श्रीलङ्काले हामीसँग कतिपय कुराहरू अनुभव साट्नुभयो कि यो स्रोत साधनको जति आवश्यकता पर्छ त्यति नै आवश्यकता फेरि इनोभेसनको पनि हो। कसरी गर्छौँ, कुन तरिकाले गर्छौँ भन्ने कुरामा धेरै कुरा निर्भर गर्छ। हामीले त्यसबाट धेरै कुराहरू सिक्ने अवस्था रह्यो। हामीका पनि कुशासनको अन्त्य र सुशासनको प्रारम्भ नै यो भाद्र 23-24 गतेको नवयुवाहरूको आन्दोलनको मुख्य विषय पनि त्यही नै थियो।
नेपालको राजनीतिको मुख्य विषय अबका केही वर्षहरूमा यही नै हो। भर्खरै हामीले निर्वाचन सम्पन्न भएको छ, यसबाट नयाँ सरकार आएको छ। नयाँ सरकारले पनि यसलाई सबभन्दा ठुलो प्राथमिकताको विषय बनाएको छ। नेपालमा सुशासन स्थापना गर्ने कुरामा सरकारले गर्ने संविधान सम्मत र कानुन सम्मत सबै प्रयासहरूमा हाम्रो 100% सहयोग रहन्छ, हाम्रो साथ रहन्छ। हामीसँग अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ भ्रष्टाचार नियन्त्रणका सन्दर्भमा। विरलै देशहरूको संविधानमा मात्रै यति सशक्त संवैधानिक आयोग बनेको पाइन्छ, हाम्रोमा छ, हामीले बनायौँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगसँग एक ढङ्गले हेर्ने हो भने असीमित अधिकार छ, तर त्यो असीमित अधिकारहरू हुँदाहुँदै पनि प्रत्येक पटकको राजनीतिक आन्दोलनको वा राजनीतिक बहसको एउटा मुख्य विषय बन्ने गर्छ कि नेपालमा भएका थुप्रै सार्वजनिक सम्पत्तिको दुरुपयोग वा सार्वजनिक स्थानमा बस्नेहरूले गर्नुभएको भ्रष्टाचारका विषयहरू वा कतिपय प्रकरण, कतिपय काण्डहरूको छानबिन गर्ने विषय र सार्वजनिक पद धारण गरेको व्यक्तिहरूको निजी सम्पत्तिको छानबिनको विषय जहिले पनि एउटा मुख्य विषय बन्ने गर्छ। हाम्रै पार्टीको प्रतिज्ञापत्रमा पनि हामीले एउटा सङ्कल्प गरेका थियौँ, यदि हामीले सरकार चलाउने जिम्मेवारी पायौँ भने हामी यस्तो एउटा सशक्त आयोग बनाउँछौँ, त्यसले छानबिन गर्छौँ भनेर। र यो राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार छ, उहाँहरूले पनि यस्तै एउटा आयोग बनाउनु भएको छ। केही अहिले हामीले बाहिर छलफलहरू हामीले केही बहसहरू सुनिरहेका छौँ जहाँ केही न्यायालयमा काम गर्नुभएको पूर्व न्यायमूर्तिहरूले हामी विवरणहरू बुझाउँदैनौँ आयोगलाई भन्नुभएको छ। उहाँहरूको केसमा आफ्ना केही तर्कहरू होलान्। केही राजनीतिक दलका नेताहरूले, शीर्ष नेताहरूले, राजकीय जिम्मेवारी लिनुभएको नेताहरूले पनि हामी विवरण बुझाउँदैनौँ भनेर भन्नुभएको छ। त्यसका बारेमा हाम्रो कुनै टिप्पणी छैन। तर नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट म पनि र मेरो पार्टीका सबै साथीहरूले आफ्नो विवरण बुझाउनुहुन्छ, हामी बुझाउँछौँ र हामी आयोगलाई हामी यो प्रक्रिया टुङ्गिनुपर्छ भन्ने ठान्छौँ। यद्यपि सरकारलाई हाम्रो दुईवटा आग्रहहरू छन्। एउटा, यसलाई आयोगको जसरी गठन भएको छ र जसरी जुन तरिकाले यो सरकारको कार्यदेशबाट यो अगाडि बढिरहेको छ, भोलि यसको फेयरनेसमाथि, यसले गर्ने कामहरूको स्वच्छतामाथि, पारदर्शितामाथि प्रश्नहरू नआओस्, यसमा यथेष्ट ध्यान पुगेको छैन, पुगोस्, एउटा यो हो। दोस्रो कुरा, आज सिङ्गापुरकै चर्चा गरेको हुनाले गर्दा सिङ्गापुरमा आज सायद यहाँ चर्चामा नआएको अर्को एउटा महत्त्वपूर्ण कुरा भनेको हामी सिङ्गापुरको एकपल्ट संस्थापक नेता ली कुवान युको बारेमा धेरै चर्चा गर्ने गर्छौँ। त्यहाँको भ्रष्टाचार नियन्त्रणको सबभन्दा महत्त्वपूर्ण कथा भनेको मैले बुझेको चाहिँ त्यहाँको पोलिटिकल लिडरसिप आफैले केही मानकहरू स्थापित गरेको हो, जसको कारणले गर्दा देशभित्र माथि टपमा मुहान ठिक भएपछि तलतिर सबै ठिक हुन्छ भन्ने कुरा स्थापित गरेको हो। हामी विगतको वर्षहरूमा यी कुराहरूमा चुक्यौँ, एउटा आम धारणा बन्यो कि माथि फोहोर छ भन्ने धारणा बन्यो, जसको कारणले गर्दाखेरि तलतिर फोहोर गर्ने कुरालाई एउटा सामान्य नर्म जस्तो भयो। हामी एउटा सामान्य कर्मचारीले काहीँ घुस लेनदेन गरेको कुरा, पक्राउ गरेको कुरा ठुलो समाचारको विषय भएको मान्छौँ, तर हामी त्यसको जरामा गएर पुग्दै हेऱ्यौँ भनेदेखि अहिले भनेका जस्ता स्वास्थ्य, शिक्षा लगायतका अनेकन कथाहरू होलान्। त्योभन्दा पनि महत्त्वपूर्ण कुरा भनेको चाहिँ मुहान सफा नभएको हुनाले गर्दाखेरि मैले गर्न पाउँछु भनेर सोचिएको हुनसक्छ। त्यसैले मेरो नेपाल सरकारलाई मेरो अनुरोध छ, अहिले यत्रो ठुलो सम्पत्तिको छानबिन गरौँ, सबै राजनीतिमा बसेका मानिसहरूको आफ्नो वैयक्तिक जीवन के कस्तो भयो भन्ने कुराहरू गरिरहँदै गर्दा हामी यसमा सहयोग गर्छौँ, हामी यसमा सहभागी हुन्छौँ। तर अहिले सरकारमा बस्नुभएको साथीहरू र अहिले जिम्मेवारी आउनुभएको साथीहरू पनि यो छानबिनको दायरामा आइदिनु भयो भने हामी पनि तयार छौँ भनेर तपाईँहरू आइदिनु भयो, हाम्रो सम्पत्तिको स्रोत के हो, आजसम्म हामीसँग जे जति छ त्यो कसरी आर्जन भएको भनेर आइदिनु भयो भने यसले चाहिँ सबै तपाईँ सरकारप्रतिको पनि हामी सबैप्रतिको विश्वसनीयता जगाउँछ। त्यसैले हामी सहभागी हुन्छौँ, हामी सहयोग गर्छौँ। तपाईँहरूले पनि यो कुराहरूमा पनि तपाईँहरू पनि तयार भएर आउनुहोस् भन्ने कुराको लागि हामीहरू ध्यान आकर्षण पनि गराउँछौँ, आग्रह पनि गर्छौँ। यो सन्दर्भ मैले किन निकालेको हो भने सुशासन नै अब हाम्रो मुख्य मुद्दा हामीले बनाएका छौँ, बनाउनु पनि पर्ने थियो, बनाएका छौँ। आज हामीले यसका बारेमा छलफल पनि गऱ्यौँ र आगामी दिनमा यही बाटोमा नेपाल हिँड्नका निम्ति सरकारले गर्ने प्रयासमा हाम्रो सहयोग रहन्छ। यी केही कुराहरूमा उसको ध्यान पुगोस् भनेर आज सन्दर्भवश मैले यो विषयलाई उठाएको मात्र हुँ। म योभन्दा धेरै लामो जान्न, आज अन्य विषयहरूमा अरू कुनै दिन छलफल गरौँला। सञ्चार माध्यममा रहनुभएको साथीहरूको त यीभन्दा अरू थुप्रै विषयहरूलाई सोधो सोधो लाग्ने पक्कै पनि छ, तर आज नसोध्नु होला। आज हामी ग्रिन टेबलमै छलफल गऱ्यौँ, त्यो अरू कुनै दिन फेरि तपाईँहरूसँग बसेर छलफल गरौँला। तपाईँहरू सबै आइदिनु भयो, नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट फेरि एकपल्ट धन्यवाद दिन्छु। र अघि सुन्यौँ, म सेमन्तलाई धेरै धन्यवाद दिन चाहन्छु। मलाई केही दिन अगाडि उहाँले भन्नुभयो कि लियोङसँग यसरी मेरो श्रीलङ्कामा भेट भएको, यति धेरै अनुभव भएको, फिल्म मेकिङको अनुभवदेखि मानवाधिकार आन्दोलनको एउटा प्रकारको अभियन्तासम्मको एउटा अनुभव प्राप्त गर्नुभएको लियोङलाई आज हामीले अतिथिको रूपमा पायौँ। उहाँप्रति हार्दिक आभार प्रकट गरेर तपाईँहरू सबैलाई धन्यवाद दिँदै मेरो कुरा टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय नेपाल।